माछा निकाल्ने यस्तो गाडीमा।
स्वाद पनि मिठो हुन्छ भरे। ल बबाल आयो। आमामामा, बल्ल सिकार आयो नि त।
निङ्रो मोरङ ए लास्टमा निकालेको होइन, यस्तो हुन्छ यसको सौको चाहिँ। टिक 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 टिक। अनि Hello guys, welcome back to our YouTube channel.
बनाइसक्यो तिमीलाई?
तपाईँलाई स्वागत छ हाम्रो हाउडे ग्याङमा। र आज हामी एउटा फेरि खतरनाक वाला भिडियो लिएर आइसकेको छौँ भने काकु हामी जाँदैछौँ सातकोसे जङ्गलमा के गर्नु, फिस हन्ट हान्नु।
हो, माछा
कुन माछा? डुड माछा।
डुँड माछा।
दुलोबाट खनेर अब हामी टाउकै दुलोमा छिराएर हुन्छ कि माछालाई निकालेर हुन्छ, के एउटा निकालेर छोड्ने होइन।
सही कुरा हो। ठिक।
अनि यता चाहिँ हुन्छ हाम्रो मनोज अङ्कल है त। यता हाम्रो काकु धेरै पछि घर आउनुभएको, हाम्रो हाउडे ग्याङ, हाउडे पुरानो हाउडे मेम्बर, हामीभन्दा सिनियर हाउडे होइन दाइ।
मलाई नदेखा हो, हराइसकेको छु। यस यस
यता हुन्छ हाम्रो आवास,
डुडे दाइ हो यहाँ डुड माछा निकाल्नु भएको। जङ्गल पुग्दा त उज्यालो हुने रहेछ त यार।
आवास सर। यता भान्जा, भान्जा यता हेर्देऊ। भान्जालाई अहिले भर्खर घरबाट लिएर आएको सलु दाई, सुलुलु सलमान खान।
सलमान खान
ए यहाँ पनि माछा त हुन्थ्यो त।
अनि यहाँ चाहिँ हाम्रो विकास अङ्कल हुनुहुन्छ है त, माछा बोक्ने बाल्टिङ। अनि हामीसँग चाहिँ आज अब जङ्गलमा अब डुड माछासँग फाइट खेल्दा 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 गरेर गलिन्छ नि त होइन।
यस
अनि गलेको बेलामा चाहिँ खाने सामानहरू हाम्रो खाजा नस्ता।
डाइनोसोर र एलिफेन्ट पनि छ नि फेरि भित्र।
ए चटपटे चटपटे। अनि फेरि हाम्रो जङ्गलभित्र चाहिँ डाइनोसर, इलिफेन्ट होइन, अरू
हो, एलिफेन्ट, डाइनोसर, अनि त्यहाँदेखि छेपारोलाई के भन्छ, गिर्गेट हिन्दीमा होइन, इङ्ग्लिसमा
गिर्गेट, ब्ल्याक माम्बा लगायत क्रोकोडाइल माटोमा बस्ने होइन, त्यो इन्डियातिर पाउने होइन त्यस्तो
किङ कोब्रा, किङ कोब्रा पनि पाउँछ नि त।
पाउँछ पाउँछ। ए हाम्रो टोली चाहिँ यति नै छ है त। यता हाम्रो पर हाम्रो काको आउँदै हुन्छ। फेरि मान्छे चाहिँ बियर जत्रै छ है पुन्टे। सल्लु दाइ। तर रियल मछुवाडा चाहिँ हाम्रो काकुले देखेको छ क्या। यता एक फना घुम्नु त काकु, ए काकु एक फना घुम्नु त। आमो लुक्स फेरि यो लुक्स त नि यो साइडको मान्छेहरू त पुर्लुक पुर्लुक भएको छ अरे त होइन, यो साइडको मान्छेहरू पुर्लुक पुर्लुक भएको छ अरे।
कुन साइडको अरे लुक फेरि है, फेरि एकचोटि।
राइट साइडको। हजुर।
फोन देखाउनु त कति बज्यो टाइम हेर त्यहाँनिर हो फोन
ए अँ यार म त बिर्सिरह्यो। ए काकु, काकु कति बज्यो हेर्नु त।
टाइमहरू लगा त फोनमा।
ए फोनमा हेरेर, फोनमा हेरेर छिटो कति बज्यो भन्नु न, छिटो छिटो फोनमा हेरेर, फोन निकालेर छिटो न, छिटो न फोन निकालेर, छिटो फोन निकालेर गएको हुँदैन है यो, हुँदैन छिटो।
फोनमा त हेरेको साढे
माछा मार्ने मान्छेले अनि भर्खर ल पर्दैछ, बुढो काकुको भर्खर ल पर्दैछ।
भरे आयो नि भर्खर।
आयो आयो,
तर यार आमा खोइहरू मुस्कान चाहिँ यतिको माया चाहिँ हुनुपर्छ।
यत्तिको माया गर्ने, यत्तिको माया गर्ने मान्छे चाहिन्छ है काको है।
चाहिन्छ चाहिन्छ चाहिन्छ, जिन्दगीमा किन चाहिँदैन?
खोइ काकुको जिन्दगीमा कहिले आउँछ?
अब जिन्दगीमा अब कहिले विकास नेक्स्ट, अनि विकास पछाडि मेरो
ए हो, तर
जमानामा आएर अनि स्क्रिन लकमा अनि फोटो राख्नु भनेको त
लक
त्यही त यो
होइन
परेन।
जमानामा बुढो बालक जमानामा मलाई
त्यो माया त पाउँदैन नि फेरि। तर लाइफ राम्रो सजिलो
सजिलो हुन्थ्यो कि, तर
यो दुःखको कुरा चाहिँ के लाग्छ भन्नु न। हाम्रो बिहे गर्ने बेला भइसक्यो, काकुको बिहे खाइएको छैन क्या काकुहरूको।
उसको त थरी थरी, उसले त राजवंशीदेखि लिएर कुमाले सुमाले सब हान्छ नि त। फाइनल भएको छैन अरे, पुरा ट्राई मात्रै गरेको अरे अहिले।
फेरि ओभर हो नि फेरि टेम्पो चाहिँ।
फाइनल भएकै छैन उसको, भर्खर ट्रायल लिँदैछ उसले अब।
कति तिनलाई 5 16 वर्ष पुगिसक्नु भएछ क्या काकु?
16 3 हो झन्डै।
आयो यस्तो छ, यस्तो रमाइलो है त, रमाइलो।
हल्का रमाइलो, तर दाइ भर्खर स्विट 16 हो। स्विट 16 भन्दा परेन, त्यसो भर्खर 25-26 वर्षको कलिलो जवानै हो होइन।
जङ्गलको यस्तै छ, जङ्गल छिरिँदैछ।
जमाने यता हेर्न टेम्पो पुरा सिरियस भइस त। दुई गिलास गइगयो कि क्या हो त्यहाँ बाजेकोमा?
जङ्गलैभरि मान्छे मान्छे रहेछ त अहिले त है। यता पनि अब त हामी आइपुग्न आएको थियौँ हाम्रो गन्तव्यमा, निङ्ग्रो मरङ्गे लगायत डुड माछा मार्ने ठाउँमा है। हामी निङ्ग्रो मरङ्गे लगायत डुड माछा मार्ने ठाउँमा होइन त।
अब हामी यहाँबाट सिकार गर्छौँ पहिला डुडको, अनि डुड भेटेर भएन भने लुडको, अनि त्यसपछि मरङ्गे, अनि निङ्ग्रो, अनि त्यसपछि हामी जान्छौँ घर।
डुडको निङ्ग्रो घर गएर चाहिँ तपाईँ गएर पुन्टे लडाउने अरे।
घर गएर धेरै छवटा कुन्टे चाहिँ हानिन्छ, चिसो च्यास्स गरेर खोलिन्छ,
खोल्दाखेरि बोतल ओपन गर्दाखेरि कस्तो आवाज आउँछ भने त?
ट्याक्क आउँछ नि अब ट्याक्क।
ट्याक्क सबै थाहा छ बियरको बारेमा त अहिले त है।
पहिला ट्याक गर्छ नि छ्यास
खाँदाखेरि चाहिँ कस्तो हुन्छ होइन?
अब मन शान्ति,
गुड गुडवाला आवाज कस्तो आउँछ
अब टक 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 आउँछ नि।
निल्दाखेरि?
निल्दाखेरि त अब घाँटीमा एकचोटि अड्किन्छ सुरुमा, त्यसपछि त सल ल ल ल ल समुद्र के थाहा लान्छ, त्योभन्दा पनि बेसी थाहा लान्छ भित्र गएर।
अँ पेटमा गएर
बाफ्रे साह्रै रमाइलो लाग्छ त्यति बेला त,
बियर खाँदा।
स्वर्गै हुँदैन, स्वर्गै पुगिन्छ।
र अहिले चाहिँ हामी ठ्याक्क निङ्ग्रो टिप्ने ठाउँमा आइपुग्यौँ होइन त। निङ्ग्रो चाहिँ यहाँ टिप्ने है त।
निङ्ग्रो मरङ्गे
यहाँदेखि यतापट्टि छ नि खाली ठाउँ, यता
भरे बेच्न आउँछ नि त हामी टिपेर, आयो मरङ्गे 100 रुपियाँ मुठा
हामीले सब्सक्राइब हानेको घर घरमा होइन।
सबको घरमा नहान्नेको पनि आइन्छ, हान्दो भन्दै।
त्यही त निङ्ग्रो टिप्ने ठाउँ चाहिँ यहाँदेखि यताभित्र है त। निङ्ग्रो मराङ यता पाउँछ। यहाँ हामी अहिले चाहिँ हामी डुड माछा लिनु गएको। डुड माछा चाहिँ यस्तोमा हुन्छ है। यस्तोबाट अब खनेर दुलोमा छामेर के गरेर चाहिँ निकाल्नुपर्छ यस्तोबाट।
यो त होला नि होइन त,
जङ्गलमा आएर चप्पल राख्ने ठाउँ भेटेन भने चाहिँ कसरी राख्ने भन्दा यहाँ हेर्नु सक्नुहुन्छ।
आइडिया
आइडिया लहरा ठिक पारेर नै यसरी झुन्ड्याउने पछाडि। अब हामी माछा मार्नु लागेको यो बाटो। आऊ त आऊ, यस्तो घारीमा मार्दै जानुपर्छ। यस्तोमा दुलो हुन्छ,
छोडी मुला खेल्न आएको त
यस्तोमा दुलो हुन्छ क्या नि, यस्तोमा थाम्नुपर्छ, यस्तोमा हुन्छ।
जुत्ता लाएर आउँछ ग्वालो।
यहाँ आउनु सक्दा भिडियो गर्नु आउनु, म निकाल्छु यसलाई।
माल छ माल
माछा भेट्यो गरिहाल्यो क्या।
यस्तो मात्रै हुन्छ त, आउनु यहाँ।
हन्टर गयो फेरि अर्को।
नभए पनि निकाल्ने आउने। कहाँ यो खन्नु त यहाँ हात छिरेन खनिदिनु दुलो।
कहाँ कतापट्टि?
ए त्यहाँनिर अँ खनेर छाम्ने गाह्रो छ डुड माछा निकाल्ने यस्तो घारीमा।
यहाँ
त्यो भिडियो गर्नु त अन्त तपाईँ यहाँदेखि भिडियो गर्नु।
मेरो पनि धर्न नि कानबाट। माछा चाहिँ केमा हाल्ने? यो बाल्टीमा त चप्पलले भरिएको छ। चप्पल चाहिँ त्यो आफ्नो आफ्नो चुनाव झुन्डा हो भाइ।
यो चाहिँ आपा भाइले माल भेटिसकेको छ, 2.5 किलोको छ अरे एउटै डुड माछा। कता कता गर्दैछ। ऊ आयो त बाहिर आयो त, गङ्गेटा निकाल्न
गौँडा पनि छ, गौँडा खाएकै सुरुमा।
अलि यताबाट खन्न लम्की लम्की
अनि गौँडालाई डिस्टर्ब गर नि त।
गङ्गेटा पनि हान्ने होइन त मलाई त।
माल चाहिँ कहाँ गयो? माल त्यहीँ।
खोइ निकाल्यौ?
गौँडा निकाल्दा उयो पनि छ त्यहाँनिर माछा पनि छ। मोबाइल छाम्ने
कतापट्टि छ?
यता यतापट्टि।
तर मेन हन्टर अब हाम्रो हाम्रो सल्लु नै नगएर हो कि क्या हो, माल निस्किन मानेको छैन यहाँनिर। फाइनल्ली लाखौँ कोसिसको बादमा नछोड्नु है। आमा सानो रहेन रहेछ।
त्यो रहेछ त नि।
माछा हाम्दा गएको।
दाहिनेपट्टि चाहिँ सामना खोजेर
यहाँ साइडमा राख्नु।
चप्पल नै राख्दैन।
फाइनल्ली डुँड पनि भेटिसकेको छ।
सानो छ तर यो चाहिँ डुड है, डुड। आयो
ए त्यो चप्पल त निकाल।
ओइ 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 झन्डै
झन्डै यो चाहिँ डुड है, हेर्नु।
यो डुँडको बच्चा हो, यस्तो हुन्छ डुँडमा चाहिँ टिक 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 हुन्छ। अझै हामीले अब भर्खर प्रोसेसमा होइन दाइ?
काटो काटेर काटो, यहाँ खुकुरीले डाङ्ग ठोक्यो।
हो, एकदम प्रोसेसमा हो, प्रोसेसमा चलिरहेको छ।
छैन छैन,
छैन काटेको।
हिँड्न सल्लो हिँड।
त्यो त बाटै ब्लक छ त।
यसो दुलोमा थाम्दै होइन यो बोक्ने।
मेन गौणामा चाहिँ पुग्नु पाए चाहिँ राम्रो हुन्छ क्या है दाइ? ओइ ओइ,
यहाँ पनि डुड छ त,
हेर अब है। यहाँनिर
यहाँ त हुन्छ नि त यस्तोमा त।
मेन भर्सेस वाइल्ड के पो त्यसको नाम त?
यो चाहिँ real wild man versus wild हो। ए छोड्न रे बेटा। दाइ एकदम पोजिसनमा हुनुहुन्छ।
के हान्छ त
भेटेको हो
गङ्गेटा काट, गङ्गेटा
गङ्गेटा।
भाँच्नु पर्यो नि।
काट्नु यो काट्नु न अलिक डाल्न रे।
ए बकर गगटा बाल्टिङ पछि
गङ्गेटा, this is केक्रा crab. This is mud crab actually, होइन? This is big mud crab.
कत्रो खुट्टा।
Crab खाएर ड्रागनको एनर्जी चाहियो होइन?
अनि
दुलो रहेछ नि त, दुईतिर छ हो। यहाँ चाहिँ क्र्याबले एट्याक हानिदिइसकेको छ होइन, तर पनि हाम्रो त हार मान्नु भएको छैन।
एट्याक हानिदिइरहेको छ। भात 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 भात।
अरे आम्बो, अरू पनि छ?
त दुईजनाले खाँदा एक बोतल सक्यो त अनि।
गर्मी छ नि त। नहाल पानी चल्नु, नहाल पानी नहाल।
नहाल भाइ।
खोइ भेटियो त माछा? यत्रो माछा छ भन्छ त।
हाम्रो छिरिङ पासाले अन्डरग्राउन्ड हान्दै हुनुहुन्छ।
अन्डरग्राउन्ड हान्ने।
अन्डरग्राउन्ड निक्लिन्छ अब तिन चारवटा छ अरे मछली।
कहाँबाट निस्किने हामी? यति फर्किने होइन?
अब बाटो कता छ त्यही बाटो निक्लिने, यही बाटो निक्लिनुपर्छ।
पख्नु, अलिकति खन्छु। गङ्गेटा पनि रहेछ नि त।
छोड्देऊ।
छोडिदेऊ छोडिदेऊ, अर्को साइड एकतिर काटिदिँदा हुन्छ नि त्यो।
फरल लाग्छ नि भाइ।
कता झर्छ नि त, हो त्यो
यी माछा यी
खै
काटिदिँदा।
डुडिहाल्नु।
आमामामामा बल्ल सिकार आयो नि त।
वा।
डुड रे बाउवा
यसलाई चाहिँ भन्छ ओरिजिनल डुँड होइन, त्यो पनि ओरिजिनल हो तर त्यो अलिक सानो भएर
गले यार
डालो भैया डालो।
अझै होला। हेर्न आपा, हेर्न त्यहाँभित्र
गङ्गेटा पनि छोटा
विकास यो अहिलेसम्मको बिग क्याच हो।
थाहा पनि छिटो
खै छ ल,
आमामा उफ्रिन्छ त माथि।
ओए यो त
दुःख गरेपछि अनि
लामो हुन्छ यो चाहिँ, भोटी भन्छ तर भोटी चाहिँ होइन यो, ए भोटीकै प्रकार हो तर अलि लामो हुन्छ, टिक टिक भएको होइन।
पानी अलिकति हालेर राख्नु होला ल। त्यो चाहिँ
पाइएन
यहाँ उयो छ, सानै रहेछ। को भिडियो गर्नु
एकैछिन ल। अब फेरि यहाँनिर माल भेटिसकिसकेको छ। यो के हो, डुँडो कि हिले हौ?
त्यो त हिँड्दै रहेछ। अर्को छैन, हेर त अर्को पनि।
हिले हो खस्रो अरे आमा टिचाङ फेरि
अनि यस्तो नङले कोट्याएको माछाले कोत्लामा परेको थियो कि।
नौलो त हुन्छ त।
ल अब चाहिँ हाम्रो यहाँ दुईवटा जोडीदार माल निस्किँदैछ। डुँड हाम्रो
मेहनत चाहिँ फेरि कस्तो छ नि है।
मेहनत फेरि बाबा
स्वाद पनि मिठो हुन्छ भरे। ल बाबालाई आयो दुईवटा। आहा,
दुइटा आयो।
के हो यो?
यसलाई
दोनों हातमा लड्डु इसको बोलता है।
डुड है यो चाहिँ, डुड हो डुड।
डुँड हो। ल ल ल मिठो हुन्छ भरे रस। रातभरि
यत्रो पहाड भत्काउनु पर्छ पहाड।
निन्द्रा नआउनु भयो आज।
झन् गोरो मान्छे म भएको त झन् गोरो
सो गाइस, अहिलेको बेला भनेको चाहिँ हाम्रो खाजा खाने बेला। यी हाम्रो
झन् गोरो भएछ त।
आमा छ्याङ दही दही हो यहाँ त नि यहाँ आपा आम्बो घिउ
मछली चाहिँ यस्तो मरेको छ है। के हो यो?
चिउरा चिउरा पनि छ है।
चिउरा पनि छ, निकाल नि त
अनि यो खालको खैले त बाफरे।
एक्लै लिएर एक्लै खानु खोज्दैछ क्या सबै।
अन्त आँसु देखाइहालिस् होइन
यी मालहरू हेर्नु सक्नुहुन्छ। यो यी
आस दही छ अरे मैले भक्कु टन्काएर आयो।
लास्टमा निकालेको हेर्नु, यस्तो हुन्छ यसको सौलको चाहिँ टिक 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 टिक।
सही छ नि त है, अलिकति चिसो।
यहाँ गङ्गेटाहरू हेर्नु सक्नुहुन्छ तपाईँले।
मस्त रहेछ विकास, पोखिहाल्छ
कस्तो लभली भएको छ है।
बब्बा।
हामीले खासमा चाहिँ यो मार्ने भनेर आएको है, गङ्गेटै गङ्गेटा मार्यो।
आइसको डल्ला हाल्दै थियो नि त होइन?
इस यस्तै छ।
लस्सी कस्तो त्यो माथि घिउसँग त्यो फिजै थियो यार, कस्तो दामी थियो यार। रातो कमी लाग्यो
ल त्यो जुरो नखाने
चिउरा खाना एउटा हाल, एउटा चाहिँ एउटा बोकिराख्नु इन केस अरे भरे भोक लाग्नु सक्छ फेरि बाटो हिँड्नु भने। तो गाइस देख सकते यो पनि धुनु पऱ्यो नि त हल्का यार।
बुए
त्यो अहिलेको भाँडा खै, ए भाँडा त्यही भयो।
दाइ त्यत्रो पानी हाल्दा पनि कस्तो दामी छ नि, गुलियो छ नि त।
र त अनि अनिल भाइ अब एस्टिमेट थाहा हुन्छ नि त कति
बो
दाइ अघि त कसले पिकनिक गएको भन्थ्यो यसलाई नुहाउँदै त मा
हाल्नुपर्छ के, सिस्टम मिलाएको होइन।
फोनमा चार्ज सार्ज पनि सकिसक्यो।
यहाँ पिकनिक गएको भन्दै थियो त होइन, अमृत पो भन्थ्यो त रात जङ्गलमा त।
हालत चाहिँ फेरि यस्तो छ है, तलदेखि माथिसम्म माछा मराएको खासै भएको छैन होइन काको?
तरापै चाहिँ मुस्लिम हो।
यता काँक्रा साक्रा सबै छ है, सबै।
विकासलाई देखा न, फिलिपिन्स जस्तो देख्छु माछा मार्दा त।
ओ एउटा पत्ता नै एकजना
काको यो हालत यस्तो छ यहाँ।
ओए चलो पत्तालै नै काँचो पऱ्यो नि त यार।
देखाउँदै गर्छु तपाईँलाई त। अब चार्ज पनि 6-7% मात्रै छ फोनमा। भिडियो पनि मजाले गर्नु पाएन। माछा मारेको निङ्ग्रो टिपेको, निङ्ग्रो अलिकति म टिप्यो, निङ्ग्रो खोयो भन्छ निङ्ग्रो कहाँ हालेको यहाँ?
बिरुवा त छ नि त्यो सानो
ल यति हो अब खाने पानी चल्लो सक्यो पानी।
तपाईँ यो खोल्नु त। निङ्ग्रो र मरङ्गे अलिकति टिप्नु त देखाउँछौँ। अब फेरि हामी निङ्ग्रो र मरङ्गे टिप्नु जान्छौँ है त।
ओ यो धुत अलिकति धुत राख्नु त्यो होइन भान्जा, ऊ परेको छ नि, परेको त्यो ठुल्ठुलो पत्ता गरेको उयो भनेको यार।
ए हेर्नु सक्नुहुन्छ तपाईँले, निङ्ग्रो मरङ्गे यहाँ छ। ठ्याक्क अहिलेको टाइममा चाहिँ हाम्रो खाजा खाने बेला। चिउरा चाहिँ नहाल्नु भएको नि, यता हेरेर यतातिर हेरेर चाहिँ जज नगर्नु होला।
उजुन गर्दैन भन
यहाँ मात्रै हेर्नु, यो चाहिँ सफा छ होइन काकु?
अब
ड्राइभर मुरे धेरै भयो क्या है,
ठिकै छ।
भोक लागेको जस्तो मिठो हुन्छ हौ।
यहाँ रहेछ नि त असली माछा।
चम्चीहरू चम्ची। काकु कस्तो भयो
भगवान्
बाबा?
अब यसो गरौँ एक दिन होइन,
फर्स्ट टाइम होइन आज हाम्रो भ्लगमा तपाईँ
हाउडे क्लबमा फर्स्ट टाइम ग्याङ हो।
हाउडे ग्याङ।
डल्लो बाहिर ल्याऊँ मस्त सेकुवामा के के बनाएर बाहिर गएको कहाँ बस्नु?
गाइस if you don't know, हाम्रो हाउडे ग्याङको नाम चेन्ज हुन आँटेको है त फेरि। हाम्रो हाउडे ग्याङको नाम चेन्ज हुन आँटेको है। अहिलेको टाइममा चाहिँ काको देखाउने यहाँ निगुरे टिपेर आइसक्यौँ होइन। काको यति टिप्नु भयो, यता हाम्रो काकोले चाहिँ टिप्नु भएन। यता दादाले झन् के टिप्यो, टिप्दैन दाइले त।
यहाँ
निङ्ग्रो देखाउ त भन्छ।
भान्जाले टिपेको
निङ्ग्रो मोरङे। ओ सौ त यहाँ देखाउनु, निङ्ग्रो देखाउ त। निङ्ग्रो माछा सब मारेर आयो त। यो ब्यागको पनि खोलेर देखाउनु तर होस्, त ब्यागमा पनि छ है।
ब्यागको ब्यागमा मरङ्गे छ।
टन्नै माछा मारियो, निङ्ग्रो गङ्गेटा सब मारियो। आजको भिडियो यति नै छ होइन दाइ। के कसो लाग्यो कमेन्ट गर्नु होला, नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। धेरै पछि आएको भिडियो